नमस्कार, अल स्टडी सपोर्टमा यहाँलाई स्वागतम छ। आज चाहिँ जीके को एकदमै इम्पोर्टेन्ट क्वेसन ल्याएर उपस्थिति भइसकेको छु। यो चाहिँ शिक्षक सेवा, लोक सेवा, अन्य सेवामा सोधिएको सक्ने क्वेसनहरू छन्, जुन चाहिँ बारम्बार सोधिएको र सोध्न सक्ने क्वेसनहरू छन्। आओ स्टार्ट गरौँ भिडियो। नेपाल राष्ट्रिय ब्याङ्कद्वारा विक्रम सम्वत 2081 भद्र 2 मा सार्वजनिक तथ्याङ्क अनुसार आर्थिक वर्ष 2080-81 मा नेपालमा विप्रवेशन र अप्रवाह कति भयो? यसको राइट एन्सर 14 खरब 45 अरब 32 करोड रहेको छ। नेक्स्ट क्वेसन, नेपालमा आइएसओ 9001:2015 गुणस्तरीय चिन्ह प्राप्त गर्ने पहिलो ब्याङ्क कुन हो? यसको राइट एन्सर नबिल ब्याङ्क हो। नेक्स्ट क्वेसन, अन्तर्राष्ट्रिय टी20 क्रिकेटमा एकै ओभरमा सर्वाधिक रन बनाई नयाँ विश्व कीर्तिमान कायम गर्ने क्रिकेटर को हुन्? यसको राइट एन्सर अरियास भिसेर समोआ। क्वेसन, भारतमा चर्चित सन्त पाइलट बाबाको निधन कहिले भयो? यसको राइट एन्सर सन् 2024 अगस्त 20 मा हो। यसको राइट एन्सर सन् 2024 अगस्त 20 मा भएको हो। नेक्स्ट क्वेसन, नेपालमा आयुर्वेदिक औषधि उत्पादन गर्ने एकमात्र सरकारी निकाय कुन हो? यसको राइट एन्सर सिंहदरबार बौद्ध खाना। नेक्स्ट क्वेसन, नेपालमा मोन्ट्रियल सन्धि 1999 मा कहिलेदेखि लागू भएको हो? राइट एन्सर विक्रम सम्वत 2075 मङ्सिर 29 गते। नेक्स्ट क्वेसन, मदन पुरस्कार प्राप्त गर्ने पहिलो विदेशी सर्जक को हुन्? यसको राइट एन्सर फादर विलियम वर्क हो। नेक्स्ट क्वेसन, निजामती सेवामा हाल सबैभन्दा बढी आकर्षण कुन प्रदेशको रहेको छ? यसको राइट एन्सर मध्य प्रदेशको। नेक्स्ट क्वेसन, थाइल्यान्डको सबैभन्दा कम उमेरको प्रधानमन्त्री को हुन्? यसको राइट एन्सर पेतोङतरन सिनावात्रा, सन् 2024 अगस्टमा। नेक्स्ट क्वेसन, अखिल नेपाल फुटबल सङ्घको स्थापना कहिले भएको हो? यसको राइट एन्सर विक्रम सम्वत 2008 मा भएको हो। नेक्स्ट क्वेसन, जिब्रो भएर पनि आवाज निकाल्न नसक्ने जीव कुन हो? यसको राइट एन्सर जिराफ। क्वेसन, संयुक्त राष्ट्र सङ्घले सन् 2040 सम्म प्लास्टिक जन्य प्रदूषण कति प्रतिशत कटौती हुने आकलन गरेको छ? यसको राइट एन्सर 80%, सन् 2023 मेमा प्रकाशित प्रतिवेदन अनुसार। नेक्स्ट क्वेसन, युनेस्कोद्वारा वर्ल्ड
क्यापिटल अफ आर्किटेक्चर
2020 घोषणा गरिएको संस्था कुन हो? यसको right answer Rio the Janeiro, Brazil. Next question, match जातको मुख्य बसोबास रहेको जिल्ला कुन हो? मेच जातको मुख्य बसोबास रहेको जिल्ला कुन हो? यसको right answer Jhapa. Next question, बहुमूल्य धातु सुनलाई निक्षेपका रूपमा राख्न पाइने व्यवस्था नेपाल राष्ट्र ब्याङ्कले कहिले गरेको हो? यसको राइट एन्सर विक्रम सम्वत 2076 फागुन 22 गते। नेक्स्ट क्वेसन, रिराइटेबल पेपरको विकास कुन देशका वैज्ञानिकहरूले गरेको हुन्? यसको राइट एन्सर चीन, सन् 2018। नेक्स्ट क्वेसन, दक्षिण एसियाली मुलुक माल्दिभ्स राष्ट्रमण्डलमा पुनः कहिले भएको हो?
प्रवेश
यसको राइट एन्सर सन् 2020 फेब्रुअरीमा भएको हो। नेक्स्ट क्वेसन, हरित पेटिका अभियानका संस्थापक को हुन्? यसको
राइट एन्सर वंगारी माथाई।
नेक्स्ट क्वेसन, विश्व राष्ट्रिय निकुञ्ज सम्मेलन कति वर्षको अन्तरालमा आयोजन गरिएको हो? यसको राइट एन्सर प्रत्येक 10 वर्षमा। नेक्स्ट क्वेसन, मुसा प्रजातिमा पाइने माइट किर्ना जस्तो मसिनो जीवाणुले मानिसमा टोकेपछि देखा पर्ने रोगलाई के भनेर चिनिन्छन्? यसको right answer scrub typhus. Next question, प्रसिद्ध गोकर्णेश्वर महादेव मन्दिर कहाँ रहेको छ? यसको right answer Kathmandu. Next question, Nepal सरकारले सामाजिक सञ्जाल टिकटकमाथिको प्रतिबन्ध हटाउने निर्णय कहिले गर्यो? यसको राइट एन्सर विक्रम सम्वत 2081 भद्र 6 गते। क्वेसन, नेपाल सरकारले विदेशी नेपाली
राजदूतावास
अङ्ग्रेजी भाषामा एम्बेसी अफ नेपाल र छोटकरीमा नेपाली एम्बेसी लेख्ने निर्णय कहिले गरेको हो? यसको राइट एन्सर विक्रम सम्वत 2073 भद्र 12 गते। नेक्स्ट क्वेसन, म चित्र बनाइएको सपना देख्छु, त्यसपछि मात्र सो सपनाको चित्र बनाउँछु भन्ने चित्रकार को हुन्? यसको right answer Vincent van Gogh. Next question, विश्वकै अग्लो स्थानमा धान फल्ने ठाउँ कहाँ रहेको हो? यसको right answer Jumla. Next question, सूचनाको हक सम्बन्धमा अभ्यास गर्ने विश्वको पहिलो राष्ट्र कुन हो? यसको राइट एन्सर स्विडेन। क्वेसन, गौरा पर्व नेपालको कुन क्षेत्रमा प्रचलित पर्व हो? यसको right answer Sudurpashchim. Next question, सङ्गीत प्रवीण भनी नराजा ढकलाई चिनिन्छन् भने सङ्गीत शिरोमणि भन्ने कसलाई चिनिन्छन्? यसको right answer Yagraj Sharma. Next question, दुई मुलुक बीचको सिमाना रेखामा स्थापित सिमाना स्तम्भबाट दुईतर्फ 10-10 गज चौडा खाली छाडिएको जमिनलाई के भनिन्छन्?
यसको राइट एन्सर 10 गाजा क्षेत्र।
भिडियो मन परेमा लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। हेर्नुभएकोमा धन्यवाद। यो चाहिँ लोकसेवा जो तयारी गरिरहेको छ त्यसको लागि इम्पोर्टेन्ट क्वेसन छन्। यस्तै भिडियो हेर्नको लागि हाम्रो अल स्टडी सपोर्ट च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।